माइला अनुहार त देखाऊँ न त कस्तो हुँदो रहेछ। माइला अनुहार त देखाऊँ न, अलि भएन, अलि उठेर के। ओहो कति राम्रो देखेको हो। नमस्ते लजको माइला, अहिले म सिक्लेसमा पुस 30 गते माघ 1 गतेको पर्खाइमा। यहाँ टेन्ट पनि रहेछ, ऊ माथि टावर।
फोटो खिच, बुढोलाई खानिदेऊ।
खाने दिने? के खाने दिने
पैसा हामी भिन्न होटलमा गएर हजुर नमस्कार।
हो? के खाने? रौसी खाने?
रैसी खाने, खिचडी
के मितोको?
खाने हो।
मैले अलिअलि गुरुङ कुरा जानेछु क्या, के मितोको भन्नु क्या? तपाईँको नाम के?
या मेरो नाम केशबहादुर विका।
केशबहादुर।
उमेर कति?
उमेर भयो बाबु 60 70 पुग्यो, बढी बढी भयो।
60 70 130। तपाईँको नाम?
म ठुलो
मेरो शेरबहादुर बेका।
उमेर कति?
74।
आहा, यता ठुलो रहेछ नि होइन?
दाइ, ठुलो दाइ दुई भाइ हौँ।
हो,
चक्लेट खानुहुन्छ? चक्लेट
यहाँ 12वटा 56 ढुङ्गा छ। यो चाहिँ सिक्लेसको सभा बस्ने मञ्च हो। यो प्रत्येक ढुङ्गाको प्रत्येक अर्थ छ, त्यो चाहिँ मलाई थाहा छैन। र अरू अन्त चाहिँ यसो हेर्दा सरसरी हेर्दा बान्नु जस्तो छ, तर यो बान्नु होइन, आसन हो। अनि अन्त चाहिँ ढुङ्गामाथि टेकेर हिँड्न पनि सक्छ, हिँड्न पनि पाइन्छ, तर यहाँ चाहिँ खबरदार हिँड्न पाइँदैन,
बस्न पाइन्छ, हिँड्न पाइन्छ।
बस्न पाइन्छ।
अब यति माथि टावर पनि जाउँ कि, टावरबाट पनि हेरौँ कि।
एकदम यो पाइन्छ नि हजुर।
जानु जानु, म भिडियो बनाउँछु।
उतापट्टि गाउँ देखिएको छ। अनि यहाँ सिकलेस टावर पनि छ। ओ हाम्रो अरुण सर टावरमा चढ्दै हुनुहुन्छ। झन्डा त ल्याउनु भएको छैन सर है? टावर सानो सानो होचो होचो भए पनि यो टावरबाट सम्पूर्ण सिकलेस देख्न सकिन्छ। म 360 डिग्रीमा
सिक्लेस गाउँको एउटा विशेष लागेको यहाँ कुनै पनि घर चाहिँ साइड लागेको छैन।
सिकलेस गाउँ देखाउने कोसिस गर्दैछु।
हरेक घरमा मान्छे र बरु नयाँ घरहरू बन्ने क्रममा छ,
हो, एकदम करेक्ट।
नयाँ घरहरू बन्ने क्रममा छ। कुनै पनि घरमा ताला लगाइएको छैन। भनेको मतलब घर खाली छैन। घरमा
भोटे कुकुर छ, भोटे ताल चाहिँ छैन।
कास्की जिल्लाको सबभन्दा बाक्लो गाउँ गाउँ पर्छ, लमजुङको भुटन गाउँ छ।
ल हेर्नुहोस्, यस भेरी भेरी राइट।
त्यस्तै कास्कीको चाहिँ
700 घर छ, 700 घर।
अरुण सरले उस गरिहालेछ नि, दिमागमा क्याच गरिहाल्छ नि। अरुण सर पक्नुहोस् है, त्यता अलि एन्ट्री लाइट पर्छ, तपाईँ दुईजना त्यता जानुहोस्।
हजुर
आजको मेरो भिडियोको दुई मोडलहरू तपाईँहरू है, अलिक यता खस्नु पनि होला।
हल्लियो त टावर त अलि हेभी
अरुण सर, यो गाउँको नाम के अरे?
हजुर, सिकलेस गाउँ हो।
अनि तपाईँले लेख्ने बेला के लेख्नु भयो अरे?
मैले एसइके लेखेको, तर एसआइके हुनुपर्नेमा एसइके लेखेको।
अहिले केकलेस भयो त्यो फेसबुकमा अलिक
ए केकलेस भयो अरे है, केकलेस नगर्नुहोस् है, सिकलेस गर्नु।
मैले सचाइसकेको छु।
त्यो अरू चाहिँ त्यो ताङतिङ, त्यो गाउँ ताङतिङ है, ताङतिङ 3 घन्टा
सिक्लेस ताङतिङ। यहाँबाट 3 घन्टा लाग्छ अरे, यहाँबाट 3
तर क्यामेरामा देखिन्न है।
पुग्छ।
बाटो रहेछ, बनाएको पनि।
अलि मधुरो छ यो पारीको गाउँ चाहिँ ताङतिङ।
मैले सोधेको कति
समय र मितिको कुरा गर्नुपर्दा आज पौष 30 गते, समय 2 बजे। ए मन्दिर ऊ त्यो रहेछ ल,
ऊ माथि
त्यो रातो
के मन्दिर हो?
पवित्र पानीको मन्दिर, त्यो अहिले यहाँको नाम चाहिँ बिर्सेँ मैले। त्यो मन्दिरको छेउमा एउटा खोल्सा छ, त्यहाँ अहिले बिल्कुल सुक्खा छ, पानी बगेको छैन। तर आज राति 12 बजे विधिवत रूपमा पूजा गरेपछि त्यहाँ मूल फट्दछ अरे। अनि सिकलेस कति जाडो छ तपाईँहरूलाई थाहा छ। यस्तो जाडोमा पनि यहाँको मान्छेहरू रातको 12 बजे नुहाउँदछ अरे, र आज नुहाउँदाखेरि बिरामी पनि हुँदैन रे। त्यही भएर यो गाउँको नाम चिल्लीबाट सिकलेस भएको रे। मतलब no one will be sick.
सिक।
नो मोर सिक, बिरामी नहुने ठाउँ होइन, हावापानी नै भिटामिन।
बिरामी नै नहुने ठाउँ, बिरामी नहुने ठाउँ, एकदम भिटामिन, पानी पनि भिटामिन, हावा पनि भिटामिन।
राजु गुरुङ काठमाडौँ बिरामी आएको फ्रेस भइसक्यो।
खै कता हो?
यहाँ जति
राजु गुरुङ काठमाडौँ बिरामी आएको मान्छे फ्रेस भइसक्यो।
फ्रेस भइसक्यो।
इही
खोकी लाग्यो मान्छे त्यो परिवारलाई,
Prem Nar bakery and restaurant.
ए सोम वाउला
Photo लिनु मिल्छ नि होइन हजुर?
मिल्छ मिल्छ हजुर मिल्छ।
है कहिले भयो नि यो खोल्नुभएको?
यो हामीले खोलेको 3-4 महिना भयो।
ए
यता चाहिँ नयाँ सारेको, उता घरतिर हो बनाउने चाहिँ, यता चाहिँ बेच्ने।
हजुर। ए तपाईँको नाम?
चाइना त सिकै सठा ए मैले
मेरो नाम जित कुमारी गुरुङ।
ए नामै जित रहेछ र हो, जितेर आउनु भएछ। ल ल, धेरै खुसी लाग्यो।
बुढी सिकै
हाम्रो यो गाउँ
पेरिङ साहुको घर अथवा दोकान, अहिले दोकानको दृश्य पनि सम्भव भए देखाउने छु।
छत्ती त अहिले फने
मल्लिका किराना पसल सिकलेस,
काठमाडौँबाट आएको म चाहिँ।
एकदम पुरानो दोकान है,
हजुरहरू चाहिँ ठ्याक्क बिच पऱ्यो है।
जे पनि पाइन्छ नि यहाँ।
हामी चाहिँ मेरो पुरानो गाउँ त यता रामकोट हो, स्याङ्जा।
जे त पाइँदैन होला, जे पाइन्छ पाइँदैन अरे।
मैले काठमाडौँ बस्छु,
अघि हामी गाडीमा आउँदा नि सुनेको थिएँ कि यो दोकानको नाम।
के भन्नुभयो?
आज कोही आउँदैछ कोही आइसके, हामी पनि मेला हेरेर भनेर
जे भने के छ नि यहाँ?
तपाईँलाई के चाहियो?
हामी
जे पनि पाइन्छ भने।
ए सर के लिनुभयो?
मैले त यो सिक्लेसमा आएर खुक्सीराम एक क्वार्टर लिएँ। मेरो नाम अरुण हो, म काठमाडौँबाट आएको।
हो हजुर हजुर हजुर।
उहाँ चाहिँ सौनी हो यहाँको। अब म त सौनी भन्छ, यहाँ के भन्छ थाहा भएन, तर यहाँ यो दोकानमा चाहिँ नि जे पनि पाइने रहेछ। हो, जे भनेको लिनु भयो सौनीले जे।
तपाईँको नाम?
पूर्णबहादुर गुरुङ।
पूर्णबहादुर गुरुङ।
हजुर।
अनि उहाँको नाम?
मनसिरी।
मुर्सिंह। अनि मुखिया माइलाको सासू ससुर होइन?
बाबु यहाँ क्या यहाँ बाबु।
एकदम सेन्टरमा रहेछ नि तपाईँहरूको घर त।
हजुर।
माइलालाई मुखिया माइला पनि भन्छ नि होइन र?
बाबु
बाजे मुखिया हो नि होइन?
ऊ पनि मुखिया हो, म पनि मुखिया।
ए तपाईँ पनि मुखिया?
ऊ 5 नम्बर कैतरको मुखिया, म 9 नम्बर लामातरको मुखिया।
ए
पहिलेको पहिले, अहिले त मुखिया जम्मै गयो।
होइन, ठिक छ ठिक छ। तपाईँहरू पनि भाग्यमानी, हामी पनि भाग्यमान रहेछ। यसरी मुखियाको आँगनमा बेरोटोक टोक्न के अरे टेक्न पाउने कम भाग्यमानी हामी, बाबरे है।
अहिले पो त्यसो भने पनि सबै हाँस्छ नि त।
ठेला अनि मेन स्पट, सिक्लेसको मेन केन्द्रबिन्दु। यहाँको रङ्गशाला भनेको नि यही हो। त्यताबाट दौडिने अनि यतातिर ज्याम ठेला हान्ने। महादेव क्युफी मन्दिर आज राति 12 बजी यहाँ पूजा हुन्छ नि होइन?
हजुर हजुर
आज बिहान पनि भयो होला, रातिको 12 बजी स्पेसल होइन? अनि तपाईँहरू पुजारी
हजुर, हामी यहाँको एउटा समिति।
रेक दाल रेक दिएको होला समिति हो।
हो?
हजुर हजुर, यहाँको रेखदेख समिति।
हो। अब नाम बताउनु पर्यो तपाईँले पहिला।
ल, म दलबहादुर गुरुङ।
म उत्तर सिंह गुरुङ।
उत्तर सिंह उताको?
भीमबहादुर गुरुङ यहाँको पुजारी म हुनुहुन्छ।
आहा, अहिले त यति राम्रो थियो, वयसमा कति राम्रो थियो होला।
त्यही त अब
अनि सबैको एउटै एउटै बुढी छ कि दुईवटा तिनवटा छ?
अब नागै फुल्लियो नि त त्यसो भने।
सबैको क्या बुढी एउटा एउटा छ कि दुईवटा तिनवटा छ कसैको?
कसैको एउटा पनि छैन, कसैको दुईवटा छ, कसैको एउटा
मेरो त भएको एउटै हो यो।
तपाईँको एउटा, अनि दुईवटा भएको कसको?
होइन, छैन भन्ने।
ए अरू कसैको?
उहाँको के अरे बित्नुभयो,
तपाईँहरू यति हिरो भएपछि दुईवटा तिनवटा होला कि
हजुर।
उहाँको बित्नुभयो,
भन्ने कुरा के उहाँको धेरैले पत्यायो कि भन्ने।
ए
ए बितेर अनि अर्को ल्याउनु भयो।
होइन ल्याएन, स्वर्गवास हुनुभयो। त्यही भएर के अरे कसैको चाहिँ किस्मतमा दुई तिनवटा पनि बिहा गरिन्छ, कसैको यस्तो हुन्छ भन्नु खोजेको हामीले।
मेरो एउटा छ
ए बिचरा बिचरा दुःख धेरै रहेछ मनमा चाहिँ। बिचरा पूर्व के अरे पहिलाको बितेको बुढीलाई चाहिँ सम्झेरै बसेर अर्को ल्याउँदै ल्याएन। दाजुभाइले स्त्रीमित्रले ल्या ल्या पनि भन्यो होला नि होइन? तैपनि यो मनले ट्याक्क बाँधेर ल्याउँदै ल्याएन।
बालबच्चा
बालबच्चा छ, त्यही भएको हुनाले अब त्यस्तै हो।
ल ल ए ल हिँड्नुहोस् त्यसो भए।
12 बजी त ऊ आइरहेछ मान्छे। के हो?
थाहा छैन, यो कुकुर देखेर खिच्न मन लाग्यो।
मैले देखेँ, मैले कुकुर अघि खिचेँ डलारै छु केही गर्ने होला।
सिक्लेसको मौदुकीको पवित्र धारा यहाँ नुहाएपछि मोक्ष हुन्छ रे, त्यो पनि रातिको 12 बजे रे। बाफ रे, ओ my God. भोटे कुकुरसँग साक्षात्कार भेट भयो होइन?
बाघसँग लड्ने फेरि
हो, पक्कै हो। तर बाघै योसँग लड्न आउँदैन के, कुरो त्यहाँ छ के।
बाघको
त्यहाँ छ नि।
ल ल, प्रसाद पाउनुभयो।
प्रसाद पनि मिठो बनाउनु भयो।
ओके
Thank you, हस् धन्यवाद।
ओके।
ओके,
हल्का पानी
अब हिँड्दै जाने,
होइन, अठाउनुहोस् रातो
रात उठाइसक्यो।
हो, सिकलेस गाउँ मारिदिनु।
यो हो यो चाहिँ यहाँको पुरानो गाउँको यताको
मजाको भ्यू पोइन्ट रहेछ नि त यो।
लास्ट पोइन्ट हो। माथिको यो भर्खर गएको हामी मधु मन्दिर यहाँ माथि पऱ्यो।
एउटा बस आयो सिकलेस बस पार्कमा।
यो गाउँको
उनीहरू त वा पज्यारो आएस त्यो त के अरे पिकअपमा। मिलन गुरुङ आफ्नै गाउँमा होइन?
चक्लेट चक्लेट खोजे
बाबु
मिठाई दिन्छ है म तिमीलाई।
तपाईँको नाति नातिनी के?
मेरो भान्जा।
भान्जा।
ल
ल आ गर, आ गर। ल मिठो छ, मिठो छ,
लचक लचक त्यसले कस्तो कस्तो लाग्यो होला कि न। ल मन परेन यो चाहिँ, खान्न यो, ल मन परेन यो लचक लचक छ कि।
म खोलिदिन्छु ल्याऊ।
अहिले हामी सिकलेस यहाँ विशेष पाहुनाहरूलाई स्वागत गर्दै हुनुहुन्छ।
ए नमस्ते।
नमस्ते। Annapurna guest house, very beautiful.
हामी नमस्ते
होइन होइन, अहिले हामी तल हुन्छ कि?
ए ल ल
तल आउनु, सँगै आउनु।
सिकलेसको साँडे।
त्यो साँडे भन्दा नि गजब अर्को दुईजना साँडे आएछ।
मुखिया हो तपाईँ?
हजुर।
है, के गर्ने यो च्याङ्रा?
यो काटेर खाने।
आज त्यो बाजा बजाएको ठाउँमा है?
हजुर।
काट्ने कसले हो?
अर्को मान्छे खोजेर काटिदिनु
हो। कोही पाएन भने मलाई भन्नुहोस् है। ओके।
काटमार काम गर्नुहुन्न, हामी बुद्धिस्टहरूले काटेको खानुहुन्छ, हामीले काट्नुहुन्न, होइन बा? हो कि होइन बा?
के अरे मासु खाने भएपछि काट्न पनि हुन्छ होइन र?